NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirice home appliances, beginning of happiness.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
जनतासँग सिधै ठोकिन्छ स्थानीय सरकार। स्थानीय सरकार कति सबल छ, कति सक्षम छ र स्थानीय सरकारले जनताको मन जित्न सकेको छ त भन्ने बारेमा आज हामी विशेष रूपमा फोकस गर्न चाहन्छौँ। यतिखेर हामी तपाईँहरू सबलाई थाहा छ, औद्योगिक नगरको रूपमा परिचित वीरगञ्जमा छौँ, वीरगञ्ज महानगरपालिकामा छौँ र वीरगञ्ज महानगरपालिकामा के भयो त 2.5 वर्षमा प्रगति, उन्नति, सुशासनको कुरा गर्दाखेरि कति सफल रह्यो त? हामी यतिखेर राजेशमान सिंहसँग, वीरगञ्ज महानगरपालिकाका मेयरसँग विशेष कुराकानी गर्छौँ। राजेशमान सिंहजी, तपाईँलाई म जनता जान्न चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँ मेयर भइसकेपछि 2.5 वर्षमा तपाईँले गरेका राम्रा काम 1, 2, 3 यहाँको जनतालाई बताउनुहोस् न।
होइन, जनतालाई बताउनु भन्दा जनताले बुझिरहेका छन् वीरगञ्जवासीले, तर मैले भन्नु पर्दाखेरि पहिलो कुरो त ऋषिजी तपाईँ पनि पहिले आजभन्दा म आज कुर्सीमा बसेको ठिक 30 महिना 13 दिन भएको छ। त्योभन्दा अगाडि आउँदाखेरिको वीरगञ्ज र आजको वीरगञ्जमा पक्कै पनि केही फरक महसुस त गर्नुभयो होला। सर्वप्रथम त हामीले सरसफाइमा जोड दिएका छौँ। 30औं वर्षदेखि जुन चाहिँ नि मेन ड्रेनेजहरू जुन जाम परेर भरिभराउ थिए त्यसलाई साफ गर्यौँ, होइन? हामीले जुन वीरगञ्जमा चाहिँ नि पूर्व मेयर साहबको पालामा जुन चाहिँ नि उज्यालो वीरगञ्ज नारा दिएको थियो, जुन अँध्यारो वीरगञ्जमा परिणत भएको थियो, म आज एउटा कुरो घमण्डले के भन्न सक्छु भने तपाईँ 1 देखि 32 वार्ड घुम्नुहोस्, जुन पोलका बत्तीहरू निभेका थिए सम्पूर्ण बत्तीहरू अहिले बलेको पाउनुहुन्छ। उज्यालो वीरगञ्जको रूपमा हामीहरूले परिणत गरेका छौँ, होइन? शिक्षा क्षेत्रमा पनि हामीहरूले तपाईँको चाहिँ नि हाम्रो 91वटा सामुदायिक विद्यालय छ वीरगञ्ज महानगरपालिका अन्तर्गत र ती शिक्षा क्षेत्रमा पनि हामीहरूले चाहिँ नि विशेष लगानी गरेका छौँ। हाम्रो मान्यता रहेको छ, जबसम्म वीरगञ्जवासी शिक्षित हुँदैन, स्वस्थ हुँदैनन्, तबसम्म वैभव वीरगञ्जको परिकल्पना बेकार छ। त त्यसर्थ हामीहरूले शिक्षामा लगानी गरिरहेका छौँ। आज हामीहरूले चाहिँ नि एकदम निशुल्क रूपमा चाहिँ नि अङ्ग्रेजी माध्यममा शिक्षा दिइरहेछौँ 4वटा विद्यालयबाट, माध्यमिक विद्यालयबाट।
त्यसभन्दा पहिला अङ्ग्रेजीमा यहाँ पढाइ हुन्थेन?
होइन, पढाइ हुन्थ्यो।
त्यति प्रभावकारी थिएन अङ्ग्रेजी विषय।
छवटा स्कुलमा अङ्ग्रेजी माध्यमबाट पढाइ हुन्थ्यो पहिले, तर त्यहाँ फिस लिन्थ्यो।
अहिले फिस नलिकन निःशुल्क।
अहिले फिस त 1 रुपियाँ पनि नलिकन निशुल्क हामीले 4वटा विद्यालयमा गरेछौँ। म तपाईँलाई निवेदन गर्न चाहन्छु, तपाईँहरू आउनुभयो बेलामा त्यस्ता विद्यालयहरूमा पनि गइदिनुहोस् जुन विद्यालयमा हामीले सुरुवात गरेका छौँ। हामीहरूले 8-10वटा स्कुल चाहिँ नि यस्तो तयार पारेका छौँ जसले चाहिँ नि अगल बगलको निजी विद्यालयहरू बन्द हुने अवस्थामा पुगिसकेका छन्। त्रिजुद्ध माध्यमिक विद्यालयमा 5000 भन्दा बढी विद्यार्थी छन् जहाँ हामीले अङ्ग्रेजी माध्यम गर्यौँ। त्यस्तै नर्सिङ विद्यालयमा हाम्रो 2900 विद्यार्थीहरू सङ्ख्या छ, होइन? त्यस्तै तपाईँको चाहिँ जुन चाहिँ नि सिद्धार्थ माध्यमिक विद्यालयमा तपाईँको चाहिँ नि 2700 छन्, माइस्थान विद्यापीठमा 2200 छन्। त हामीहरूले कस्तो अहिलेको अवस्थामा कसो पुगेको छ भने एडमिसनको बेलामा हामीले एडमिसनै रोक्नुपर्ने अवस्था छ। हामीले किन त्यति धान्न सकिरहेका छैनौँ, होइन? शिक्षा क्षेत्रमा पनि हामीले चाहिँ 30वटा विद्यालयमा डिजिटल हिसाबले पढाइ सुरुवात गरेका छौँ।
हैन, केही आफ्नो केही समस्याले, आन्तरिक समस्याले हामीहरूले चाहिँ त्यसलाई चाहिँ अहिले चाहिँ अरू राम्रो हिसाबले उ गर्न सकेका छैनौँ। जुन लागू हुनु पनि पूर्ण रूपमा एकदम व्यवस्थित हुनु छैन, त्यसमा चाहिँ नि केही कमी छ हाम्रो, त्यो म स्वीकार गर्छु। तर शिक्षामा हाम्रो सबभन्दा ठुलो जोड छ र शिक्षामा जुन पहिले जुन चाहिँ तपाईँ देख्नुहुन्थ्यो भौतिक पूर्वाधारै थिएन 3200 वडाका सामुदायिक विद्यालयमा, एउटा चाहिँ हामीहरू त छाती ठोकेर यो भन्न सक्छौँ भौतिक पूर्वाधार बिल्डिङहरू हामीले पूर्ण रूपमा तयार गरिसकेका छौँ। हामीहरूलाई अब
त्यसो भौतिक पूर्वाधारमा तपाईँले ड्रास्टिक चेन्ज गर्न सक्नुभयो वीरगञ्ज महानगरपालिकामा।
एकदम गरेको छु, एकदम गरेको छु।
जस्तो तपाईँको कार्यकालमा राम्रो काम भनेको दुर्गन्धित वीरगञ्जलाई तपाईँले सुगन्धित बनाउन सफल हुनुभयो त त्यसो भए?
दुर्गन्धित नभनौँ, दुर्गन्धित पहिले फोहोर वीरगञ्ज थियो, अहिले
किनभने पहिला मान्छेहरूको एउटा भनाइ थियो, हाम्रो देशमा छ नि वीरगञ्जको कुरा गर्दाखेरि फोहोरै फोहोरको सहर भनिन्थ्यो मान्छेले वीरगञ्जलाई, व्यवस्थापन गर्न नसकेको कारणले।
होइन त्यसलाई परिणत गरेछ होइन। त्यसलाई हामीहरूले चाहिँ नि अब तपाईँले हेरिराख्नुपर्छ बजारको अवस्था। हाम्रो मान्यता के छ भने सिर्फ वीरगञ्जको मेन रोड मात्र चिटिक्क परेर भएन, विभिन्न जुन गली वडाका सडकहरू होइन, सहायक सडकहरू पनि त्यस्तै मेन रोड जस्तो चिटिक्क पर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेछ। त्यही अनुरूप हामीहरू अगाडि बढिरहेका छौँ र तपाईँले चाहिँ निवेदन गर्न चाहन्छु, तपाईँ आउनुभयो होला वीरगञ्जको गल्लीका सडकहरू पनि हेर्नु
होइन, म गल्लीको सडकमा पनि गएर रिपोर्टिङ गर्छु, देखाउँछु जनतालाई। मेरो प्रश्न कहाँनिर भन्दा गल्लीको सडक पनि अब राम्रो भयो, सफा छ, त्यहाँ समस्या छैन, खाल्टाखुल्टी छैन, सबै पिच भएको छ।
होइन। एउटा खाल्टाखुल्टी त कतै कतै होला, पूर्ण रूपमा भएको छैन म भन्दैछु नि होइन, तर चाहिँ नि खाल्टाखुल्टी जुन पहिले खाल्टाखुल्टी वीरगञ्ज देख्नुहुन्थ्यो त्यो चाहिँ नि वीरगञ्जमा छैन। ग्रामीण भेगमा मैले सडकहरू बनाउने कार्यको सुरुवात गरिरहेको छु, त्यसलाई पूर्ण विराम दिन बाँकी छ। हामीहरूले धेरै कुरोमा सुरुवात गरेका छौँ। स्वास्थ्यमा तपाईँको चाहिँ नि 1 देखि 32 सम्म हामीहरूले स्वास्थ्य चौकी हामीहरूले स्थापना गरेका छौँ र सबैको पूर्वाधार तयार भइसकेको छ। हामीले दुईटा वडामा तपाईँको 22 नम्बर वडा र 21 नम्बर, सरी 21 नम्बर वडा र 28 नम्बर वार्डमा बर्थिङ सेन्टर सुरु गरेका छौँ। र त्यति मात्र होइन, अब यही महिनाभित्रमा, यही मङ्सिर महिनाभित्रमा हामीहरू अरू 4वटा वडामा हामीहरू बर्थिङ सेन्टर सुरुवात गर्न गइरहेका छौँ। हामीले स्वास्थ्यको क्षेत्रमा हामीले चाहिँ नारायणी अस्पताल जुन सङ्घीय सरकार अन्तर्गतका छन् ती नारायणी
त्यो नारायणी अस्पतालमा समस्या छ नि मेयर साहब,
होइन, नारायणी अस्पताल होइन ऋषिजी म त्यही कुरो भन्छु, नारायणी अस्पताल वीरगञ्ज महानगर स्थानीय निकाय अन्तर्गत परेन होइन, त्यहाँ
म अस्ति गएर त्यहाँ देखाएको छु, विस्तृत रूपमा रिपोर्टिङ हेरेको छु, देखाएको जनतालाई।
होइन त्यही कुरो भन्दैछु। तर चाहिँ एउटा चाहिँ सङ्घीय सरकार अन्तर्गत परे पनि हामीहरूले समय समयमा अनुगमन गरिरहेका छौँ। हामीहरूले त्यहाँको सरसफाइको जिम्मा लिएको छौँ। सरसफाइको विषयमा नारायणी अस्पतालको बाहिर जसरी सफाई गर्नुपर्ने हो, उहाँको कम्पाउन्डमा त्यहाँ बस्ने त्यो सम्पूर्ण जिम्मेवारी हामीहरूले लिएका छौँ। तपाईँ सरसफाइको विषयमा मसँग सोध्नु सक्नुहुन्छ।
तर दरबन्दीको कुरा गर्दाखेरि, उपचारको कुरा गर्दाखेरि, बिरामीको पीडाको कुरा गर्दाखेरि, एक्सरे मिसिनको कुरा गर्दाखेरि राजेशजी
र दरबन्दीको कुरा गर्दाखेरि अब ऋषिजी एउटा कुरो के छ भने एउटा कुरोको चाहिँ यसमा मेरो हातमा डन्डा भइदिए भए सायद चलिसक्थ्यो होला। सङ्घीय सरकार अन्तर्गत पर्यो, कत्रो ठुलो विडम्बना छ। आजभन्दा 8 वर्ष अगाडि टेन्डर भइसकेको 500 बेडको मुद्दा प्रक्रियामा रुकेको छ हैन। आज नारायणी अस्पतालमा जाउँ, नारायणी अस्पताल त मैले भन्नुपर्दाखेरि सबभन्दा विशुद्ध रूपमा राजनीतिक अखाडा बनेको छ। यसलाई त एकदम बनेको छ, बनेको होइन बनेकै छ, यसलाई बन्द गराउनु पर्यो।
राजनीतिक पार्टीहरूको अखाडा पर्यो बन्यो। किन दलहरूले अस्पतालमा राजनीति गरे नारायणी अस्पताल?
अब एउटा कुरो के छ भने मेरो अब आफ्नो मान्यता के छ, त्यहाँ चाहिँ अहिले चाहिँ पहिलेभन्दा अलिक कम छ, तर पहिले त त्यहाँ चाहिँ आफ्नो कार्यकर्ता भर्ती केन्द्रै बनाएका थिए। त्यसलाई अहिले हामीहरू सबैजनाले मिलेर पहिलेभन्दा केही विराम लगाएका छौँ, तर अहिले पूर्ण रूपमा विराम पनि भएको छैन। त्यहाँ चाहिँ नि अब चाहिँ नि हेर्नुहोस्, कुनै सामान आउँछ, त्यत्रो ठुलो एकदम यो क्षेत्र यो भेगकै त्यत्रो ठुलो नारायणी अस्पताल, सामानहरू किनिन्छ, क्वालिटीको सामान हुँदैन। जनताले जुन अपेक्षा र विश्वासको साथमा आएका रहन्छन् त्यो अपेक्षामा नारायणी अस्पताल खरा उतर्न सकेको छैन। त्यहाँ गएर एउटा कुरा गरियो होइन, हामीहरूलाई माथिबाट यस्तो निर्देशन छ भनेर कुरा सुन्न पाइन्छ। त यी सबै कुरा चुनौतीहरू स्वीकार गरेर हामीहरू त्यसलाई चिर्दै हिँडिरहेका छौँ। तर मैले चाहिँ नि स्वास्थ्य क्षेत्रमा हामीहरूले एउटा चाहिँ नि अलग्गै प्रयोगशाला नारायणी अस्पतालको बगलमै स्थापना गरेका छौँ। नारायणी अस्पतालले 1 रुपियाँ लिन्छ भने कुनै जाँचको हामीहरूले त्यसलाई चाहिँ नि 50 पैसामा झारेर सरकारी नेपाल सरकारले जुन रेट तोकेको छ त्यसमै हामीले जाँच गराएर गरेका छौँ। त्यति मात्र होइन, हाम्रो विश्वसनीयता ठिक छ कि छैन, हाम्रो रिपोर्ट ठिक छ कि छैन भनेर यहाँ रिपोर्ट दिइसकेपछि 15-15 दिनमा हामीहरूले चाहिँ नि त्यसलाई चाहिँ नि हाम्रो मध्य प्रदेशको चाहिँ नि स्वास्थ्य उसमा चाहिँ नि हेड कार्यालयमा जनकपुरमा पठाउने गरेका छौँ। त्यो रिपोर्ट त्यहाँबाट सही छ भनेर भने चाहिँ नि हामीहरू त्यसलाई चाहिँ नि उ गर्छौँ। नभए जसले गलत गरेछ त्यसलाई चाहिँ हामीले प्रक्रियामा पनि जुन कानुनी प्रक्रियामा पनि ल्याएर चाहिँ उ गरिरहेका छौँ। सुरुवात हामीले गरेका छौँ।
राज्य जस्तो अब तपाईँ मेयर भइसकेपछि स्वास्थ्य शिक्षामा पूर्वाधारमा चेन्ज भयो होइन, उज्यालो वीरगञ्ज बन्यो भनेर तपाईँले भनिरहनु भएको छ। अहिले लोड सेडिङ हुँदैन वीरगञ्जमा, कुनै समस्या भोग्नु परेको छैन उद्योगपति व्यापारीले होइन,
होइन। लोड सेडिङ त अब गर्मी आयो भने त पक्कै पनि त्यो भोग्नु परेको छ, त्यसको विरुद्धमा पनि हामीहरू लागि परेका छौँ र पहिलेभन्दा चाहिँ नि कम छ,
पहिलेभन्दा कम छ, लोड सेडिङ हुन्छ।
हुन्छ। लोड चाहिँ
यहाँको उद्योगपति व्यापारीहरूको पीडा पनि त्यस्तै छ राज्य,
अघोषित लोड सेडिङ हुन्छ। लोड सेडिङ भने त होइन, महानगरपालिकासँग जति हेर्ने अधिकार छ त्यही सीमा मेरो एउटा दायरा छ, म त्यही दायरामा बसेर काम गर्छु नि।
राज्यले पनि हेरेन, महानगरपालिकाले पनि हेरेन।
मलाई जुन संविधानले अधिकार दिएको छ त्यो अधिकारलाई मैले प्रयोग गर्ने हो नि, होइन। तर एउटा कुरो चाहिँ नि कहिलेकाहीँ कहीँ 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 चाहिँ नि मैले चाहिँ नि हाम्रो वीरगञ्जलाई वैभव वीरगञ्ज बनाउने सिलसिलामा त्यो अधिकारलाई पनि नाग्नुपर्ने अवस्था आएको छ। आज म तपाईँलाई आज त
यो त औद्योगिक नगर हो नि। तपाईँलाई थाहा छ सबभन्दा बढी व्यापार कहाँबाट हुन्छ, कुन नाकाबाट हुन्छ, देशको राजस्व कहाँबाट उठ्छ?
थाहा छ
वीरगञ्ज होइन, रक्सोल होइन।
हो, हजुर हो।
अनि तपाईँलाई बजेटको अभाव हुन्छ?
एउटा कुरा सुनौँ न, होइन,
राजस्व चाहिँ सबै यहीँबाट जान्छ, केन्द्रीय सरकारको खर्च उठ्छ।
एउटा कुरो यही कुरोको दुखेसो छ ऋषिजी, यही कुरोको दुखेसो छ। वीरगञ्ज नेपालको आर्थिक राजधानी, वीरगञ्ज औद्योगिक सहर, र मेरो प्रश्न बारम्बार संघीय नेताहरूसँग यही रहेको छ,
सङ्घीय नेतासँग तपाईँको एउटा गुनासो
मेरो यही प्रश्न, मेरो यही गुनासो रहेको छ, के त्यो आर्थिक नगरीको भान वीरगञ्जवासीले गर्न पाएका छन् त? के औद्योगिक नगरी भनिएको छ, तर के वीरगञ्जका युवाहरूले ती औद्योगिक प्रतिष्ठानमा जागिर पाएका छन् त? किन यस्तो? त्यो तपाईँले भन्नुभयो, मैले उठाउन पाएको भए वीरगञ्जलाई म 2 वर्षमा बनाएर देखाइदिन्थेँ। अब यहाँ चाहिँ आर्थिक नगरी भनी हजुर समस्या छ, आर्थिक नगरी, आर्थिक होइन, सुन्नुहोस् न, पैसा सुन्नु, तपाईँले आफै मनन मूल्याङ्कन गर्नुहोस् न।
होइन, आर्थिक नगरी वीरगञ्जमा समस्या छ। समस्या के के छ? उद्योगपति व्यापारीको अथवा तपाईँलाई पैसा नभएको हो त, अभाव हो त बजेटको?
काठमाडौँको बजेट 2550 करोड छ, उहाँहरूको आफ्नो आन्तरिक बजेट पनि छ। काठमाडौँ 50 वर्ग किलोमिटरमा फैलिएको छ। वीरगञ्ज महानगरपालिकाको बजेट 220 करोड छ र 151 वर्ग किलोमिटरमा फैलिएको छ। तपाईँ आफै भन्नुहोस् यो विभेद होइन त के हो? ठिक छ, काठमाडौँ महानगरपालिका पनि कुरा छोडिदिनुहोस्। भरतपुर महानगरपालिकाको बजेट चाहिँ 900 करोड छ, उहाँहरूको आफ्नो 200-250 करोड आफ्नो आन्तरिक होला, तर 600 करोड जति त बजेट मलाई पनि पाउनु पर्ने हो नि त। किन विभेद छ त?
अनि तपाईँले लबिङ किन गर्न सक्नु भएन?
किन
3वटा मन्त्री छ पर्सामा, सङ्घीय सरकारमा 3वटा मन्त्री, प्रदेश सरकारमा 2टा मन्त्री।
सुनिस्यो न, पर्साको 3वटा मन्त्री छ, एकदम एकदम 5 जना मन्त्री छन्।
राजेशजी, 5जना मन्त्री छ एउटा जिल्लामा।
तर एउटा कुरो ऋषिजी, अब मेरो पनि कुरा सुन्नुहोस्, 5 जना मन्त्रीमा एउटा मन्त्री हुनुहुन्छ कानुन बनाउँदा बनाउँदै हुनुहुन्छ, कानुन मन्त्री हुनुहुन्छ, एउटा सामान्य प्रशासन मन्त्री हुनुहुन्छ, हैन, एउटा खानेपानी मन्त्री हुनुहुन्छ, हैन। त मलाई पनि त्यस्तो मेरो जिल्लाको पनि सायद त्यस्तो भौतिक पूर्वाधार सहरी विकास मन्त्री भइदिए भने पक्कै पनि मेरा मन्त्रीहरूले, मेरा जिल्लाका मन्त्रीहरूले सहयोग गर्थ्यो नि त, हैन।
तर क्याबिनेटमा उनीहरूले प्रस्ताव लिएर जान सक्छन्। मन्त्री भनेको मन्त्री हो राजेशजी।
प्रस्ताव लिएर गएका छन्, मलाई त्यो हैन मन्त्रीज्यूहरूले सहयोग गर्नुभएको छ, नगर्नुभएको थोरै, ए सहयोग गर्नुभएको छ।
तिनैजना मन्त्री तपाईँलाई सहयोग गर्नु भएको छ।
आज सहयोग नगरेर अब मैले काम गर्न सक्थेँ त?
सबभन्दा बढी तपाईँलाई सहयोग गर्ने कुन मन्त्री अहिले?
मलाई तिनैजनाले बराबर गरेर राख्नुभएको छ। एउटा बराबर गरेर त्यसमा भन्ने हो भने अलिक बढी चाहिँ नि आफ्नो पार्टीको हिसाबले चाहिँ नि प्रदीप यादवजीले अलिक बढी गर्नुभएको छ।
तिनैजनाले बराबर।
एकदम टु बी ओपन हर्ट कुरा गर्नु पर्दाखेरि बढी अरूभन्दा पनि अब यो विकास भन्दा पनि, विकासमा भन्दा पनि अरू यताउति सबै कुरा हुन्छ, अरू अरू कुरामा पनि प्रदीप यादवजीको बढी सक्रियता म माथि छ, हैन।
प्रदीप यादवले तपाईँलाई बढी सहयोग गर्नुभएको खानेपानी मन्त्री विकासमा।
र अरू मन्त्रीहरूले पनि जुन चाहिँ पर्सा जिल्लाका जुन मन्त्रीहरू छन् उहाँहरूले विशेष नजरले वीरगञ्ज महानगरपालिकालाई हेर्नुभएको छ र उहाँहरूले तिनैजना मन्त्रीहरूले प्रस्ताव लिएर पनि जानुभएको छ, हैन। मैले उहाँहरूलाई प्रस्ताव दिएको छु र उहाँहरूले वीरगञ्जको विषयमा, वीरगञ्ज महानगरपालिकाको विषयमा उहाँहरूले कुरा उठान गरिरहनु भएको छ।
त्यसमा तपाईँलाई चाहिए जति बजेट सङ्घीय सरकारले दिएन, तपाईँको गुनासो।
एकदम दिएन। कस्तो दुर्भाग्य छ भने राष्ट्रिय योजना आयोगले यो पालिको चाहिँ बजेटमा वीरगञ्ज महानगरपालिकालाई एउटा उ दिएन, एउटा योजना पारेन। किन? चालु भइरहेको तपाईको चाहिँ जुन योजना छ त्यसमा धरी बजेट राखेन। हामीहरू आफै त्यहाँ गएर हामी हाकिम साहेब, हाम्रा योजना प्रमुख, लेखा अधिकारी सबैजना गएर योजना आयोगमा, राष्ट्रिय योजना आयोगमा गएर भेटिकन, सबैलाई भेटिकन, सबैलाई गुहारेर, सबैलाई आफ्नो डकुमेन्ट दिएर त्यहाँ उसमा इन्ट्री गराएर, हैन, आएको, त्यही पनि परेन। किन त मेरो प्रश्न त्यहाँ।
तपाईँले लबिङ गर्न सक्नु भएन कि कन्भिन्स गर्न सक्नु भएन कि सरकारलाई, मन्त्रीलाई, प्रधानमन्त्रीलाई?
अब लबिङ मैले होइन, सुन्नुहोस् न, एउटा कुरो, एउटा होइन एउटा कुरो, एउटा नेपालको 6वटा महानगरपालिका
तपाईँको प्रधानमन्त्री केपी शर्मा ओलीसँग राम्रो सम्बन्ध छ। छवटामा सबभन्दा राम्रो महानगरपालिका कुन चाहिँ मेयर सफल, बालेन शाह कि राजमान सिंह?
त्यो मैले गर्ने होइन, त्यो जनताले भन्छन् ती कुरा, त्यो कुरो मैले भन्ने होइन।
जनता जान्न चाहन्छ, हामीलाई बताउनुहोस्।
एउटै कुरोको त म भन्न चाहन्छु, सायद त्यति पैसा वीरगञ्ज महानगरपालिकासँग पनि बजेट भइदिया भए सायद तपाईँले अहिले जुन हेरिरहनु भएको छ त्यसमा ठुलो परिवर्तन आउँथ्यो, क्रान्तिकारी परिवर्तन आउँथ्यो, होइन? त्यो मैले मेरो मूल्याङ्कन मेरा वीरगञ्जवासीले गर्छन्।
तर तपाईँलाई थाहा छ स्वतन्त्र मान्छेहरू 3 जना मेयर भयो होइन, हर्क साम्पाङ अनि गोपी हमाल, बालेन शाह, उहाँहरूको चाहिँ वाह छ देशभरि।
हजुर,
तपाईँ पार्टीको मेयर राजमान सिंह
होइन, एउटा कुरो एउटा सुन्नुहोस् न, वावा होइन, एउटा कुरो के छ भने चाहिँ नि ऋषिजी, वावा गराउने पनि तपाईँहरू नै हो।
खै राष्ट्रिय
आज 30 महिना 13 दिन भइसकेपछि तपाईँ मलाई भेट्दै हुनुहुन्छ, सायद पहिले पनि आइदिनु भए अलिकति वावा मेरो पहिले नै हुन्थ्यो। सात दिदीबहिनीको महिमा कसैलाई पनि थाहा थिएन, आज सातै दिदीबहिनीको महिमा आइरहेको छ। यहाँ आज 65 वर्षदेखि पशुपतिनाथको मन्दिर छ, होइन? अब त हामीले भारतीय पर्यटकहरूलाई भन्ने गरेका छौँ, पहिले सानो पशुपतिनाथको दर्शन गर्नुहोस्, तब मात्र काठमाडौँमा गएर ठुलो पशुपतिनाथले तपाईँको सुन्नुहुन्छ। सानो पशुपतिनाथको दर्शन नगर्नेसम्म जेलसम्म तपाईँको चाहिँ नि ठुलो पशुपतिनाथकोले सुन्नुहुन्न। हाम्रो त चाहना छ, हाम्रो त लक्ष्य रहेछ भारतीय पर्यटकलाई वीरगञ्जमा कसरी तान्ने। हामीले एउटा अभियानकै रूपमा थालेका छौँ कि कम्तीमा चाहिँ नि भारतीय पर्यटकहरू चाहिँ नि आयो भने अथवा जहिले पनि बाटोको रूपमा प्रयोग गर्थे, पहिले आउने सिधै पोखरा जाने, मनोकामना जाने, काठमाडौँ जाने। अब कम्तीमा वीरगञ्जलाई त्यस्तो बनाएका छौँ हामीहरूले, कम्तीमा 2 रात स्टे गरेर अलग अगल बगल चारैतिर उहाँहरू घुम्न जान सक्नुहुन्छ। हामीहरू जङ्गल सफारीको लागि सौराहा जान्थ्यौँ, किन सौराहा जाने? मेरो पर्सा राष्ट्रिय निकुञ्जै छ त त्यहाँ पनि चाहिँ नि सबै सफारीहरू हुन्छ, सबै चिज छ। सौराहामा भन्दा अहिले बढी जनावर, हात्ती, बाघ सबै चिज यहाँ देखिन्छ, होइन? यी सबै कुराहरू छन्। हामीहरूले विगतमा हामीले भूमाफियाहरूले अतिक्रमण गरेको मन्दिर, मठ मन्दिरलाई आज उद्धार गरेका छौँ। रामजानकी मन्दिर छन्, 250 बिघा जमिन हामीले चाहिँ नगरपालिकाको अन्डरमा ल्याएको छौँ, गुठीदेखि लिएर सबै।
सरकारी जग्गा अतिक्रमण गर्नेहरू पनि धेरै छन्। तपाईँ मेयर भइसकेपछि अहिले पनि समस्या छ कतिपय ठाउँमा सरकारी जग्गा अतिक्रमण गरेर बस्नेहरू छन्।
हजुर, होइन? छ समस्या छ, कति बसे छन्, गरिरहेछौँ। आजको दिनमा भन्नुपर्दा म माथि व्यक्तिगत रूपमा मेयर राजेश मान सिंह भनेर 350 मुद्दा म माथि परेछ।
तपाईँ माथि
त म माथि मेयर राजेश मान सिंह भनेर
वीरगञ्जको महानगरपालिकाको मेयर राजमान सिंहमाथि 350 मुद्दा छ।
300 मुद्दा परे। सायद त्यो आँकडा होइन, तपाईँको चाहिँ नि अफिसको नाममा 425 जति छ म आएदेखि मेरो कार्यकालमा।
यो त इतिहास रेकर्ड।
त आज केही गरेछु, केही गर्न लागिरहेको छु, त्यही हो मुद्दा। त्यहाँ पनि
मुद्दा दर्ता भयो तपाईँको विरुद्ध, कारण के हो रहेछ?
अब काम गरेपछि अब 250 बिघा जमिन ऋषिजी आएपछि जसले क्याप्चर गरेर राखेको थियो उनीहरूको त पक्कै पनि ऊ हुन्छ नि त। आज यही माइराम पोखरी हेर्नुहोस्, 4 बिघा जमिन पोखरीको आज जम्मा 18 कट्ठामा विगतका मेयर साहबहरूले त्यसमा पार्क बनाइदिनु भयो। खै त अरू जमिन, तर हामीले तोडताड गरेर त 2 बिघा पुगायौँ त्यसलाई, त्यसमा 15-16 किता छ होइन।
किन तपाईँले रेकर्ड तोड्नुभयो? किनभने तपाईँ माथि सबैभन्दा बढी मुद्दा लाग्यो काम गरेका कारणले, जनताको काम गरेका कारणले, भूमाफियाहरूले।
हजुर, लागेको छ, एकदम लागेको छ। त्यो रेकर्ड पनि तपाईँहरू मुद्दा अहिले सबै होइन।
कुनै पनि मुद्दा हार्नु भएको छ कि छैन अहिलेसम्म? ठ्याक्क तपाईँ विरुद्ध परेको मुद्दा कसले हारेको छ, कसले जितेको छ?
आज प्राय जमिनको एउटा कुरो हजुर विरोधीले होइन, एउटा कुरो न्यायालयलाई म सेल्युट गर्न चाहन्छु।
तपाईँको विरोधीले कि तपाईँले? विरोधीले हारेको छ मुद्दा, तपाईँले हार्नु भएको छैन।
सार्वजनिक सम्पत्तिको विषयमा न्यायालयले मलाई साथ दिएको छ र उहाँहरूले चाहिँ जुन जायज कुरो छ, जुन जायज कागजपत्र छ हेरेरै चाहिँ नि त्यसलाई चाहिँ फैसला गर्नुभएको छ। यो कुरोमा चाहिँ नि म अलिक खुसी पनि मलाई लागेको छ है। अरू न्यायपालिकामा मलाई पूर्ण विश्वास छ, किनभने चाहिँ नि आज चाहिँ त्यति नगरिदिया भए, न्यायपालिकाले चाहिँ नि सबै डकुमेन्ट हेरेर चाहिँ नउ गरिदिया भए होइन, हाम्रो त मान्यता रहेको छ।
न्यायपालिकाप्रति तपाईँलाई विश्वास छ, भरोसा जाग्यो।
जुन मठ मन्दिरका जमिनहरू छ सम्पूर्ण जित्छ नेपाल सरकार र तपाईँको चाहिँ नि उसमा महानगरपालिका स्थानीय निकायको उसमा अधीनमा आउनुपर्छ भनेर मैले त अस्ति जुन प्रधानमन्त्रीज्यूलाई भेटेर पनि भने, हामीहरूले 250 बिघा अतिक्रमित मुक्त गराएका छौँ, कि त त्यसको लाल पूर्जा बनाउनुहोस्, नभए चाहिँ त्यसलाई कम्तीमा घेराउनलाई त महानगरपालिकासँग छैन बजेट, त्यसलाई त घेरबार चाहिँ लगाइदिनु पर्यो।
भनेर भनेपछि प्रधानमन्त्रीजीले त्यही बेला चाहिँ नि भूमि सुधार मन्त्रालयमा निर्देशन दिएर मालपोतलाई निर्देशन दिनुभएछ कि कम्तीमा चाहिँ लाल पूर्जा बनाएर त्यसलाई सुरक्षित बनाउनुहोस् भनेर
प्रधानमन्त्री तपाईँलाई आश्वासन दिनुभएको छ।
आश्वासन दिनुभएछ र त्यसमा चाहिँ अगाडि पनि बढिसक्नु।
राजी, तपाईँमाथि धम्की आउँछ आउँदैन बेला बेलामा?
अब धम्की
ठ्याक्क हुनु चाहिँ आज खुलासा गर्नुहोस्, किनभने जनताका प्रतिनिधि भन्छन् हामीलाई धम्की आउँछ काम गर्दै जाँदाखेरि, मसँग धेरै नै खुलासा गर्छ।
त धेरै नै होइन। एउटा कुरो त के छ भने त्यो धम्की त आउने गरेका चाहिँ ठाउँै यस्तो छ हेर्नुहोस् होइन। अब चाहिँ नि अब धेरैलाई सबैको महानगरपालिकासँग आश हुन्छ, कतिको विश्वासमा काम गर्न सकिँदैन। कुनै कुनै अब जस्तै अब चाहिँ नि मेरै हितहरू थिए जसको जमिन मैले खाली गराएँ होइन, एउटा निष्पक्ष ढङ्गले खाली गराइयो, त्यस्तोमा त धम्की त आउँछन्। अब धम्कीलाई सुनेर चाहिँ नि कामै नगरेर बस्ने पनि भएन, त्यस्ता कुरा आइरहन्छ, ती सब झिना मसिना कुरा हुन् होइन।
त्यसले तपाईँलाई कुनै फरक पारेको छैन काम।
त्यो कुनै फरक पनि पर्दैन र पार्दा पनि पार्दैन। वैभव वीरगञ्जको परिकल्पना लिएका छौँ, त्यसलाई सुरुवात गरिसकेका छौँ, त्यसलाई पूर्ण विरामसँग पुगाउनु छ
2.5 वर्ष अगाडि तपाईँ जुन तामझामका साथ मेयर बन्नुभयो, जनताले तपाईँलाई विश्वास गर्यो हो नि त, जितायो, त्यो स्पिडमा काम गर्न सक्नु भएको छ?
होइन।
विकास निर्माणमा, रोजगारमा तपाईँको जुन चाहना अनुसार, सपना अनुसार काम भएको छ?
होइन, एउटा कुरो के छ भने म ऋषिजी होइन छैन, सकेको छैन। किन सकेको छैन भने जे पनि कुरो हुने हो बजेट र आर्थिकले नै हुने हो। म जितेर आउँदाखेरि वीरगञ्ज महानगरपालिकाको बजेट 331 करोड थियो, आजको दिनमा 220 करोड छ।
झन् बढ्नुपर्ने किन घट्यो कारण?
अब त्यो त नेपाल सरकारसँगै सोध्नुपर्छ होइन। म तपाईँलाई एउटा उदाहरण दिउँ, यही आर्थिक वर्षमा सडक बोर्डले हामीलाई 2 करोडको सडक बनाउने भन्ने चाहिँ योजना दिएको थियो। रेड बुकमा पनि निकालिदिए, सबै चिज गरिदिए, हामीले त्यही अनुसारको नगरसभाबाट पनि पारित गर्यौँ। तर अहिले आएर भन्छन् कि 1.25 करोड मात्र पाउनुहुन्छ, 75 लाख त्यसमा पनि घट्यो। कत्रो ठुलो विडम्बना छ। आज हाम्रो आन्तरिक स्रोत बढाउनलाई चाहिँ हामीले चाहिँ नि कबाडी कर र सवारी करलाई चाहिँ नि 4 करोडको ठेकालाई 10 करोडसम्म पुगायौँ। आज त्यसमा पनि मन्त्री परिषदले निर्णय गरेर रोक्का लगाएको छ। मैले अनि गलत गरेका छौँ, पट्के उठाएका छौँ, त्यसलाई उ गर्ने हो, तर जुन गरेको छैन भने त्यसमा त उठाउन दिनु पर्यो नि होइन। अब यसरी उ गर्छ भने कसरी काम गरौँ हामीहरूले? आन्तरिक बढाउनलाई हामीहरूले विभिन्न यहाँ चाहिँ नि सबै व्यापारिक औद्योगिक प्रतिष्ठानहरूसँग नक्सा पासदेखि लिएर सबै कुरामा हामीहरू लागिरहेका छौँ, उ गरिरहेका छौँ। जहाँ पनि कुरा आउँछ बजेटकै, बजेट नभएसम्म हामीले कसरी गर्नु त
अब निःशुल्क तपाईँले छ नि स्वास्थ्यमा ध्यान दिनुपर्छ क्या। सबै वीरगञ्जवासीको चाहना के छ भन्दाखेरि निःशुल्क उपचार गर्न सक्छौँ हामीले स्वास्थ्यमा, त्यो सम्भावना छ यहाँको जनतालाई।
होइन। हामीले चाहिँ अब सम्भावना सुन्नुहोस् न, सम्भावना छ सबै कुरोमा हामीले होइन।
एउटा नयाँ काम त गर्नु पर्यो नि तपाईँले, निःशुल्क उपचार गर्नु सबै।
तपाईँलाई निवेदन गरौँ, हामीले जुन जुन स्वास्थ्य चौकी बनाएका छौँ, जुन जुन बर्थिङ सेन्टर बनाएका छौँ, त्यो स्वास्थ्य चौकीबाट हामीले चाहिँ सम्पूर्ण जनताहरूलाई चाहिँ नि जुन जुन 98 किसिमको औषधि नेपाल सरकारले उपलब्ध गराएको छ र प्लस हामीले त्यसमा चाहिँ नि अरू 22 किसिमको औषधि थप गरेर हामीले निशुल्क वर्ष दिनभरि नै जनतालाई उपलब्ध गराएको छ। त्यति मात्र होइन, जुन बर्थिङ सेन्टरमा तपाईँको चाहिँ सबै कुरो आउँछ, डेलिभरीहरू आउँछ, अपरेसन चार्जदेखि लिएर सबै चिज हामीले फ्री गर्छौँ। हामीले त बर्थिङ सेन्टरलाई तपाईँलाई यस्तो बनाएका छौँ, त्यहाँ ल्याबदेखि लिएर भिडियो एक्सरेदेखि लिएर एक्सरेदेखि सम्पूर्ण चिजको व्यवस्थापन गरेका छौँ। हामीहरू सिर्फ होइन 6 बर्थिङ सेन्टर छ भनेर खालि एउटा बिल्डिङ मात्र खडा गरेका छैनौँ। मैले आफ्नो मुखले भन्नुभन्दा पनि त्यहाँका जनताहरूले यो कुरा भन्छन्। त्यहाँ सम्पूर्ण अहिले नयाँ जुन हामीहरू बर्थिङ सेन्टर बनाइरहेको छौँ, सम्पूर्ण एकदम चाहिँ उसले चाहिँ नि ल्याबदेखि लिएर तपाईँको चाहिँ नि भिडियो एक्सरेदेखि लिएर गर्भवती महिलाहरूको चेक गर्ने सबै सामानको व्यवस्थापन गर्छ। हामीले जुन चाहिँ नि अहिले चाहिँ नि दुईटा उसमा चाहिँ नि हामीले अहिले 15-15 बेडका हस्पिटल हामीहरूलाई बनेको छ, तपाईँको 17 नम्बर र 15 नम्बरमा वडामा, त्यहाँ हामीले एमबिबिएस डाक्टर राख्ने व्यवस्थापन गरेर त्यहाँबाट जनतालाई सुविधा दिने कार्यको पनि सुरुवात गर्न लागिरहेका छौँ। यी सबै कुरोमा हामीले गरिसकेका छौँ र रिजल्ट तपाईँले यो चैत महिनाभरि धेरै कुरा हुन्छ।
तर निजी मेडिकल कलेजहरूले बर्बलुट गरेका छन्, यहाँ खाइरहेछन्, अस्पतालहरूले कमाइरहेछन्, कसैको ध्यान जाँदैन।
अब निजी मेडिकल कलेज चाहिँ होइन, सुन्नुहोस् न, अब यसमा चाहिँ जुन चाहिँ मैले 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 अनुगमन गर्ने ठाउँमा गर्छु, मैले भनिहालेँ नि, मलाई संविधान मैले त्यसमा त हामीले त गरिरहेको छौँ, जनताले हामीलाई समस्या सुनाउँछ भने गरिरहेको छ, तर मेरो अधिकार भनेको 25 बेडको हस्पिटल, त्यही पनि म आफ्नो अधिकार क्षेत्रभन्दा माथि गएर तपाईँले समय समयमा हेरिरहनु भयो होला, म आफै अनुगमनमा पुगेर गरिरहेको छु।
बाहिर त्यही चर्चा हुन्छ, तपाईँले अनुगमन गर्नुहुन्न, एक्सन गर्नुहुन्न, महँगो छ नि त निजी अस्पताल।
म आफै गएर चाहिँ अस्पतालले चाहिँ जुन चाहिँ सेवाग्राहीहरूलाई जुन जुन सेवा प्रदान गर्ने त्यसमा जुन अलिकति उ गरिरहेको छ, म आफै सिधै गएर त्यहाँ खडा भएर गरिरहेको छु नि।
यो त म चाहिँ मेरो जुन मलाई जुन अधिकार दिएको छ त्योभन्दा माथि गएर पनि म काम गरिरहेको छु।
त्यसो तपाईँ अर्को बालेन शाह बन्न खोजिरहनु भएको छ।
सुन्नुहोस् न, एउटा म एउटा कुरो के रिक्वेस्ट गर्न चाहन्छु, मेरो कोहीसँग कम्पेयर गर्नु, बालेनजी बालेनजी हुनुहुन्छ, राजेश मानसिंह राजेश मानसिंह हो, होइन?
केन्द्रीय चुनौती दुवैजना प्रतिस्पर्धामा जाँदाखेरि कसले जित्ला?
किन प्रतिस्पर्धामा जानु? मेरो मतलब चाहिँ नि ऊ प्रतिद्वन्द्वी नै होइन भने म उहाँसँग के कुरोमा प्रतिस्पर्धा गर्नु? र एउटा कुरो, कहाँ राजा भोज कहाँ गङ्गु तेली हुन्छ, कहाँ 2550 करोडको मालिक महानगरपालिका, कहाँ 220 करोड, मैले उहाँसँग प्रतिस्पर्धा गर्न सकौँला त?
पैसा नभए पनि तपाईँसँग काम गर्ने क्षमता छ नि,
होइन, काम गर्ने क्षमता छ। सुन्नुहोस् न, त्यो आखिरमा काम आखिरमा त्यसलाई त रिजल्ट दिनलाई त आज तपाईँले भने, म मुखले भनिदिउ रे रोड बनाइदिन्छु भनेर, रोड बनाउनु त चाहियो नि त, पिच चाहियो, गिटी चाहियो, ऊ चाहियो, त्यो त के पैसैबाट हुने हो नि?
काम गरेर देखाउन सक्ने पैसा ठुलो कुरा।
मैले मुखले भनेर त हुँदैन, मेरो काम गर्ने जोसले त हुँदैन, त्यसको लागि त बजेट नै चाहियो, होइन?
त्यसो भए कर्मचारीले साथ दिएका छन् तपाईँलाई?
कर्मचारीहरूले साथ दिइरहेछन्,
कर्मचारी तन्त्र चाहिँ जनमुखी भएन भन्ने आरोप छ नि।
होइन, आरोप छ। तर यो चाहिँ नि तपाईँ मेरो अफिसको सेवाग्राहीहरू आजकल पहिले कुन अवस्थामा बस्थे, अहिले कुन अवस्थामा बस्थे, होइन, त्यो अफिस यहीँ छ। तपाईँ गएर हेर्नुहोस्, कर्मचारीहरूले काम गरेको छैन, जसले काम गरेको छैन, जसले काम गरेका छैनन् थायी कर्मचारीहरू पनि राजीनामा दिएर जान्छन्, गएका पनि छन्।
कर्मचारीले काम गरिरहेको छ राम्रोसँग, जनताको सेवा सुविधा डेलिभरीमा।
वीरगञ्ज महानगरपालिकामा 5 जना थायी कर्मचारीले अहिलेसम्म राजीनामा दिएर गइसकेका छन् र अरू जुन जुन हट्ने हो त्यो त हटि नै रहेछन्, हट्छन् पनि, त्यसमा तपाईँ निश्चित रहनुहोस्। केही त्यस्ता होला एक दुईवटा गुण,
राजमान सिंहसँग चाहिँ जोरी खेल्यो भने उसको जाहेरी जान्छ भन्छन् मान्छेहरू।
होइन, त्यो एउटा कुरो सुन्नुहोस् न, म जनताको सेवा गर्न आएको छु भने अनि तपाईँले सेवा प्रदान नगर्ने, जनतासँग लेनदेन गर्ने, अनि त्यस्तोको जागिर नगरे के जान्छ त?
घुस काण्ड, कमिसन काण्ड, बिचौलिया काण्ड,
अब जे काण्ड भन्नुहोस्, म त भन्दैछु अख्तियारलाई, होइन, अख्तियारलाई म त भनेको छु, यहाँ हेटौँडाको आयुक्तजीसँग पनि भेटेर मैले निवेदन गरेको छु, के रोजे रोजे 3टा पत्र 4वटा पत्र पठाउनुहुन्छ? मेरो कार्यकालको पनि फाइल लिएर जानुहोस्, पहिलेको पनि कार्यकालको मेयर साहबको फाइल लिएर जानुहोस्, हेर्नुहोस्, यो रोजे रोजे 3टा पत्र एउटै विषयमा काट्नु सट्टा एकैचोटि क्लियर गरिदिनुहोस् न। बदमासी गरेको छु भने सजाय भोग्छु, म पनि कानुन मान्ने व्यक्ति हो नि त, कानुनी राज्य मान्ने व्यक्ति हो, होइन? त मैले एउटै कुरो भनेको कम्तीमा आएर चाहिँ नि जुन बदमासी भइरहेछ मैले कम गरेको छु, केही एक दुईवटा घुन व्यक्ति त्यस्ता छन्, तिनीहरू पनि चाँडै नै तह लाग्छ, निश्चित रहनुहोस्। जनताको सेवा गर्न आएको छु भने जनताको सेवा त गर्नै पर्यो, होइन? वीरगञ्ज बनाउँछु भनेर चाहिँ मैले जुन प्रण गरेको छु भने त्यो वीरगञ्ज त बनाउनै छ।
त्यो चाहिँ भ्रष्टाचारको काण्डहरू कुरा गर्दा तपाईँलाई थाहा, विगतमा वीरगञ्जमा पनि धेरै भ्रष्टाचार हुने गर्थ्यो, अहिले रोक्यो, शून्य सहनशीलतामा आयो।
अहिले सुन्नुहोस् न, तपाईँ शून्य संस्थामा आयोलाई एक दुईवटा त्यस्तो होला, म भन्दिनँ पुरै, होइन, एकदम हेर्नुहोस् न तपाईँ आज सुन्नुहोस्, विपक्षीहरूले त कुरा उठाउँछन्, यो गरे होइन, उठाउँछन्, तर म एउटा कुरो भन्छु, म कानुन विपरीत गर्छु भने मैले बदमासी गरेको छु भने म भोग्छु, सम्बन्धित निकाय मभन्दा पनि माथि छ नि त।
भ्रष्टाचारको काण्डहरू पहिलाभन्दा सङ्ख्यामा विपक्षी तपाईँको विरुद्ध लागेको छ, भनिरहेको छ।
अब तपाईँ मेरो विपक्षी हो भन्दैमा चाहिँ नि होइन यसले गल्ती गरेछ यसलाई थुन भनेर हुन्छ कि त्यसको पनि प्रक्रिया हुन्छ? मैले बदमासी गरेको छैन, हो गल्ती दोषी दिएको छ भने मलाई थुन्छन्। अब कसैले जबरजस्ती विपक्षी हो भन्दैमा चाहिँ पेलेर उ गर्ने, यहाँ त जनताहरूलाई चाहिँ के भ्रमित गर्छन् भने वीरगञ्ज महानगरपालिका भनेपछि स्थानीय निकाय भनेपछि सम्पूर्ण सडकहरू जिम्मा महानगरपालिकाकै जिम्मा रहन्छ। मैले तपाईँको रिपोर्टिङ गरेर पनि हेरेको थिएँ, होइन? सहरी विकासले बनाएको सडक, होइन, हामीले गएर त्यो पुल बनायौँ सहरी विकासमा, त्यो पनि त मैले आफ्नो उसमा जुन चाहिँ मलाई दिएको दायराभन्दा बाहिर गएर काम गरेँ नि त। सहरी त्यो ठेकदारलाई थुने, तल कोठामा गरेँ, पुल बनायौँ, ग्रेभल गरायौँ, होइन? आज रक्सोलको जाँदाखेरि पहिले तपाईँ 2 वर्ष पहिले रक्सोल जाँदाखेरि कस्तो सडक थियो, आज सङ्घ सरकारसँग झगडा गरेर त बनाए। त्यही कलैया गढीमाईको बाटोमा जाने बेलामा लक्ष्मण चोककै बाटो कस्तो थियो, होइन? त्यो त गऱ्यौँ नि, लड्दैछौँ, गर्दैछौँ, पैसै नभएर के हो त? सँगै सरकारको बजेट छ त, मेरो त अधिकार छ नि त वीरगञ्जको लागि। ठेकदारले ठेका लिने अनि कामै नगर्ने यस्तो पनि कहीँ हुन्छ?
ठेकदारलाई तल लगाउन तपाईँले सक्नु भएको छ? काम नगर्ने ठेकदारलाई।
होइन? मेरो वीरगञ्ज महानगरपालिका, एउटा कुरा सुन्नुहोस्, मेरो वीरगञ्ज महानगरपालिकामा त के भन्छ नि, जुन म आएदेखि जुन ठेकदारहरूले काम गरेछ त्यसमा मलाई कुनै ऊ छैन, गरेका छन्, जुन काम मानेका छन्, नमाने भने जान्छन्।
हाम्रो देशमा ठेकदारहरू त एकदम सुरक्षित छन्। तपाईँको निर्देशन ठेकदारले मानेका छन्।
तर जुन सङ्घीय सरकारहरूले जुन काम लगाइरहेका छन् त्यसमा पनि आफ्नो दायरा पार गरेर ठेकदारहरूसँग मैले चाहिँ गराएको छु। अब तपाईँलाई म एउटै कुरो भन्छु, हाम्रो प्रदेश सरकार, मधेस प्रदेशको एउटा मात्र महानगरपालिका, तपाईँ भन्नुहुन्छ नि, जो भए पनि आखिरमा होइन, सबै सुन्नुहोस् न, अहिलेसम्म बजेटै निकासा भएको छैन।
सीके राउतको पार्टी सरकारमा छ, तपाईँलाई सहयोग छैन।
त्यही कुरो म दुखेसो भन्दैछु। 5 करोड 23 लाख रुपियाँ सबै शीर्षकमा टोटल हामीहरूलाई प्रदेश सरकारले दिन्छ। यही हो त जसले मध्य प्रदेशको वीरगञ्ज महानगरपालिकाले नाख राखेको छ। एउटा मात्र महानगरपालिका 5 करोड 23 लाख जम्मा छुट्याएका छन्। त्यो 5 करोड 23 लाख पनि कहिले आउँछ? असाढको पहिलो हप्तामा र 25 गतेसम्म फर्चोट गरेर बिल फर्चोट काम गरेर बिल फर्चोट गराइसक्ने सम्भव छ।
अनि तपाईँले मुख्यमन्त्री सतीश कुमार सिंहलाई भन्नु भएन?
आज होइन, उहाँबाट आश्वासन पाएको छु। अहिलेसम्म उहाँले चाहिँ एउटा चाहिँ
राजमान सिंह र सतीश कुमार सिंहको बीचमा मतभेद छ।
मतभेद कोहीसँग पनि मेरो छैन। वीरगञ्ज बनाउने विषयमा राजेश मान सिंहको कोहीसँग पनि मतभेद छैन। वीरगञ्ज बनाउने विषयमा मेरो कोही विपक्षी पनि छैन नि। अगर उसले गर्न सक्छ भने राजेश मान उसँग गएर कुरा गर्न तयार छ र कुरा गर्छ पनि।
तपाईँ राजनीतिक रूपमा पूर्वाग्रह भएर काम गर्नुहुन्न, कसैलाई पाखा कसैलाई पाखा, कर्मचारी सरुवा बढुवामा पार्टीका इन्ट्रेस्ट अनुसार।
होइन, मलाई वीरगञ्ज बनाउनु छ, मलाई वीरगञ्ज बनाउनु छ, त्यसरी पूर्वाग्रह होइन होइन, त्यस्तो त्यो सबमा कुनै ऊ छैन। हेर्नुहोस्, एउटा कुरो, कर्मचारी सरुवा बढुवा त गरे हो, शिक्षकहरूलाई गरे हो, नगरे कसरी गर्नु? आज शिक्षकहरू 17 वर्षदेखि एउटै स्कुलमा पढाइरहेका छन्, प्राविका शिक्षकले निमाको हेडमास्टर बनेर बसिरहेछ। यस्तो पनि गाई जाते ताल हुन्छ? त्यहाँ त गरे हो, गरे हो, निष्पक्ष ढङ्गले गरे हो।
तर नयाँ कर्मचारी नियुक्ति गर्दाखेरि पनि तपाईँ विवादमा पर्नु, अहिलेसम्म नियुक्ति गर्नु भएन,
नयाँ कहाँ नयाँ कर्मचारी? दैनिक ज्यालादारीमा केही राखेको थिएँ नगर प्रहरी।
हटाइदिनु पऱ्यो फेरि।
सुन्नुहोस् न, मलाई काम थियो राखे, काम थिएन हटाइदिएँ मैले। आज त्यो नगर प्रहरी तपाईँको 60 जना नगर 17 जना नगर प्रहरीले मैले कसरी महानगरपालिका चलाउनु? वीरगञ्ज महानगरपालिका कति दुखेसो कुरो छ। 17 जना नगर प्रहरी छ, जसमध्ये एउटा महिला मात्र छिन्। मैले त्यो 60 जना नगर प्रहरीलाई दैनिक ज्यालादारीमा नराखेर चाहिँ नि नउगर्दा यति अतिक्रमित जमिनहरू फिर्ता आउँथ्यो त, जुन नालामाथि घर बनेको त्यो टुट्थ्यो त। आखिरमा उहीहरूलाई राखेर मैले यो सबै काम गरेँ नि। उहाँहरूसँग काम लिएँ, उहाँहरूको जुन दिन
तपाईँलाई सजिलो छैन कर्मचारी सरुवा गर्न। अहिले तपाईँकै जिल्लाको मन्त्री, सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता,
हजुर, अन्त उहाँले चाहिँ नि होइन, उहाँले त एउटा होइन, उहाँको हातमा भइदिए त सायद लिन्थे पनि, तर उहाँले चाहिँ नि हाम्रो चाहिँ प्रमुख प्रशासकीय अधिकारीजीहरूलाई पठाउनु भएछ।
तपाईँले चाहे जति कर्मचारीहरू दिनुभएको होला।
त्यो बाहेक त उहाँहरूको हातमा केही छैन होइन। अरू सब त अब चाहिँ नि मध्य प्रदेश ऐन आइसकेको छ, प्रदेश ऐन अनुसार हामीले माग गरेका छौँ।
कानुन मन्त्री पनि तपाईँकै जिल्लाको छ सर, अजय चौरसिया। तपाईँलाई त सम्पूर्ण सहयोगी।
होइन होइन होइन, मलाई त अब चाहिँ म त मधेस अन्तर्गत पर्यो नि, मधेसको ऐन अनुसार मैले हिँड्नु पर्यो नि कर्मचारीको विषयमा पनि होइन। त हामीले मधेस सरकारलाई हामीले दिएका छौँ, हामीहरूको कर्मचारी अभावको विषयमा सम्पूर्ण विषयमा दिएका छौँ।
त्यसो डेलिभरीको कुरा गर्दा तपाईँले के के काम गर्नु? जनतालाई डेलिभरी दिनु पर्यो क्या, जनता खुसी रहनु पर्यो, उद्योगपति व्यापारीहरू खुसी रहनु पर्यो, औद्योगिक नगर बन्नु पर्यो, लगानी आउनु पर्यो, आएको छ,
होइन, सुन्नुहोस् न, आज वीरगञ्जवासीको जनताले साथ नदिए भए, उद्योग व्यापारीले साथ नदिए भए त्यति पैसामा यति वीरगञ्ज चिटिक्क पर्थ्यो होला त? प्रश्न त्यहाँ छ। सबैको साथ र सहयोग लिएरै यति काम गरिरहेका छौँ। दिन होइन, सुशासन एकदम छ।
डेलिभरी भएको छ, समस्या छैन, सुशासन छ वीरगञ्ज, नमुनाको सहर छ वीरगञ्ज,
म त गर्वको छ, मैले नमुनाको सहरको त सुरुवात भइसक्यो, नमुनाको सहर छँदैछ त वीरगञ्ज। वीरगञ्ज को विकासको विषयमा तपाईँहरू कम्पेयर गर्नुहोस् न, सरसफाइको विषयमा गर्नुहोस् न, उज्यालो वीरगञ्जको विषयमा गर्नुहोस् न, स्वास्थ्य चौकीको विषयमा गर्नुहोस् न, हेर्नुहोस् न।
काठमाडौँसँग प्रतिस्पर्धा गर्न तयार छ वीरगञ्ज। वीरगञ्ज विकासको
मैले गर्ने होइन कुरो, त्यो त तपाईँहरूले गर्नुपर्ने कुरो हो। को छ छवटा महानगरपालिकामा को अगाडि छ, तपाईँहरूले पो दिनु पर्यो त्यो ऱ्याङ्क त। मैले आफ्नो ऱ्याङ्क आफै माथि राखेर हुन्छ?
तपाईँ नम्बर 1 हो, राजमान सिंह नम्बर 1 हो।
म नम्बर 1 पनि होइन। मैले एउटै कुरो गरे हो। म आफूलाई मेयर होइन वीरगञ्जको छोरो ठान्छु र मेरो यो वीरगञ्जको माटोलाई कसरी मलिलो बनाउन सकिन्छ, अरू कसरी उर्वर बनाउन सकिन्छ भन्ने कुरोमा म लागेको छु र यसलाई उ गर्नलाई तपाईँहरूको साथ र सहयोग चाहिन्छ। वीरगञ्जको माटो अरू कसरी मलिलो र उर्वर बनाउँछ, यसमा प्रतिस्पर्धा के छ? म आफ्नो माटोको लागि गर्दैछु।
यो माटोमा के के उब्जन हुन सक्छ?
यो माटोमा सबै चिज किन छैन? वीरगञ्जका माटोले साहित्यकारदेखि लिएर तपाईँको चाहिँ नि मिस नेपालदेखि लिएर डाक्टर इन्जिनियरदेखि लिएर के दिएको छैन माटो? यो माटोले सिर्फ चाहिँ तपाईँलाई चाहिँ नि धान बाली मात्र उत्पादन गरेको छ। यो माटोले त देशलाई यस्तो यस्तो व्यक्तित्व दिएको छ होइन?
धान बालीमा चाहिँ कहाँ छ उब्जनी?
धान बालीमा पनि एकदम हेर्नुहोस् न, कृषिमा पनि हाम्रो चाहिँ 16वटाको जुन ग्रामीण भेगका वडाहरू छन्, अहिले तपाईँकै अगाडि मैले चाहिँ भर्खर अहिले मलको लागि पनि किसानको लागि कुरा गर्दैछु, जुन स्रोत र साधन छ त्यसैमा भ्याउँदैछु, गर्दैछु।
कृषिमा
हैन? यो माटोले देशको लागि धेरै कुरा दिएछ, हैन? पहिलो शहीद पनि यही वीरगञ्जबाटै भएको हो, हैन? आज मधेस नाम पनि यही वीरगञ्जले नै पाएको कारणले पाएको हो। सायद मधेस आन्दोलनमा वीरगञ्जले त्यो महत्त्वपूर्ण भूमिका हो।
तर के गर्ने, वीरगञ्जलाई मधेस प्रदेशको राजधानी बनाउन सक्नु भएन राजनाथ सिंहजी।
के बताइ सुन्नुहोस् न, कतैतिर पनि बन्यो भन्यो नि। आज अधिकार आज जति पनि हामीले पाएका छौँ त्यो मधेस आन्दोलनैको then हो नि। अब यही लड्न जाउँ, जनकपुर बन्यो वीरगञ्ज किन बनेन? एक हो। त्यसो भने त काठमाडौँ किन नि, वीरगञ्जै सङ्घीय राजधानी हुनुपर्ने हो नि। यो सब कुरोमा नगरौँ, सम्पूर्ण हाम्रो हो, सबै कसरी राम्रो हुन्छ भने त्यो विषयमा कुरा गरौँ।
अब रक्सीको कुरा गर्दाखेरि तस्करीको जग हो नि होइन, यहाँ त हरेक काम हुन्छ नि होइन,
हुन्छ हरेक काम भनेर कस्तो हरेक काम हुन्छ?
तस्करीका छ नि धेरै कामहरू यहाँ हुन्छ,
अब तस्करीको त सुन्नु, राज्यले रोजगार दिन सक्नु पर्यो नि त। राज्यले रोजगार दियो भने मान्छेलाई होइन सुन्नुहोस् न, कसले कसले भन्छ?
तस्करीको अखडा हो रक्सुल भन्छ मान्छे।
अब भन्नेले भन्छ, जसले काठमाडौँको नजरियाको चस्मा लगाएको छन्, जसले खाडलमा बसेर खाडलबाट निक्लेर पनि त हेर्नु पर्यो नि त, उसले भन्छ होला। आज मैले आफ्नो बालबच्चा पाल्नलाई राज्यले नोकरी दिँदैन, काम दिँदैन भने गर्छन् के त ऋषिजी? काम त गर्नु पर्यो नि। हो, तस्करी कसलाई भनिन्छ? जसले ठुला ठुला ल्याएर गाडीका गाडी ल्याएर पार गराउँछन् त्यस्तोलाई बन्देज लगाउनुहोस् न। यो सानोतिनो जसले चाहिँ नि आज कमाए पनि साँझ जसको घरको चुलो बन्छ त्यस्तोलाई म तस्कर मान्दिनँ।
वीरगञ्जमा छन् उद्योगपति व्यापारीहरू खुसी छन्, अहिले व्यापार हुन्छ यहाँ।
पहिलेभन्दा राम्रो छ। एउटा कुरो, एउटा त तपाईँले कुरो म के स्पष्ट भन्न चाहन्छु सम्पूर्णलाई, अब त्यो रोना रोन छोडिदिउँ। कोरोना कालदेखि व्यापार खत्तम भयो, कोरोना कालदेखि यो भयो, देशको यो गर्न तपाईँ हामीहरूलाई छ, तपाईँ हामीहरूले नै मिलेर गर्नु पर्यो, हैन? अब यसले गरेन उसले गरेन के त मलाई नेपाल सरकारले बजेट दिएन उ गरेन रोएर बसिराखौँ, कामै नगरौँ? जति सक्छ गरौँ न, किन पुग्दैन? गरौँ, जति छ त्यसैमा गरिरहेछौँ त। चुप लाएरै बसिदिने, खालि दोषै लगाऊँ, सङ्घ सरकारले दिएन, प्रदेश सरकारले दिएन, माग्ने काम हो हाम्रो, मागिरहन्छौँ, घचघचाउने काम हो घचघचाइरहन्छौँ, हैन? उहाँलाई घचघचाइरहन्छौँ। तर आफू जुन जति सीमित स्रोत साधन छ त्यसमा पनि काम गरिराख्नु पर्यो। मेरो भनाइ त्यही छ। अब जहिले पनि दोष लगायो, देशको आर्थिक अवस्था यस्तो छ, ऊ छ, व्यापार खत्तम छ, ऊ छ, भाइ आफ्नै माटो कसरी गर्न सकिन्छ? बसेर सल्लाह गरौँ न, व्यापारिक साथीहरू पनि सबैजना गरौँ न। अब त्यो रोना रोन छोडिदिउँ अब।
उद्योगपति व्यापारीको समस्या तपाईँले देख्नु भएको छ वीरगञ्जमा छ
छन्, धेरै समस्या छन्, उहाँहरूको पनि समस्या छन्, समस्या पनि छ, उहाँहरूले साथ नदिएका कुराहरू पनि छन्, धेरै कुराहरू छन्। सबै कुरोमा हामीहरू खुल्ला ढोका राखेका छौँ।
है। रक्सुल पानीबाट सामान ल्याउँछन् वीरगञ्जका मान्छेहरूले, व्यापारीहरूको पीडाको कुरा गर्नु सुक्यो बजार।
होइन, एउटा कुरो के छ भने, होइन सुक्यो त्यो कुरो एकदम सत्य हो, तर एउटा कुरो के छ भने कम्तीमा चाहिँ नि नेपाल सरकारले पनि त्यस्तो पोलिसी ल्याउनु पर्यो नि। हामीहरू मध्यमवर्गीय परिवारलाई त सामान एकचोटि घरको महिनाको खर्च किन्दाखेरि पनि 4000 5000 बच्यो भने त धेरै हो नि त, होइन? त्यही रेन्जमा यहाँ नेपाल सरकारले उपलब्ध गराउन सक्नु पर्यो नि त। त्यो चाहिँ नि मध्यमवर्गीयले पनि के उहाँहरू पनि हेर्नुहुन्छ नि, मेरो दुई पैसा बच्यो भने त मेरो परिवारको लागि राम्रो हुन्छ भनेर न उहाँहरू रक्सोलमा गएर खरिद गर्नुहुन्छ। त किन हामीले गर्न नसके? मेरो प्रश्न त्यहाँ छ। गर्न सक्नु पर्यो नि त, सरकारले त्यस्तो नीति ल्याउन सक्नु पर्यो नि त। तपाईँ गर्न पनि नसक्ने अनि ल्याएर चाहिँ नि अनि चाहिँ व्यापारीहरूलाई चाहिँ नि उताबाट चाहिँ तस्करी गराएर उ गर्यो उ गर्यो भनेर चाहिँ भन्नुहुन्छ, यो चाहिँ नि भएन अलिक।
राजजी, अब तपाईँले 2.5 वर्ष काम गर्नुभयो, 2.5 वर्ष बाँकी छ। अब 2.5 वर्षमा तपाईँको गुरु योजना के छ?
हजुर,
साँच्चीकै छ नि वीरगञ्जलाई तपाईँले सकेसम्म आफ्नो बलबुताले काम गरेर देखाउनु भएको छ। केही गर्छु भन्ने हिम्मत छ तपाईँसँग, अझै पनि नमुनाको सहर बनाउनु तपाईँको योजना, गुरु योजना, मास्टर प्लान छ। अब तपाईँ 2.5 वर्षमा वीरगञ्जलाई कस्तो सहर बनाउन सक्नुहुन्छ तपाईँको कार्यकालमा 5 वर्ष?
होइन वीरगञ्जलाई चाहिँ नि मैले एउटै कुरो भनेको छु, होइन? वीरगञ्जलाई हामीहरू चाहिँ नि सिर्फ बाटोको रूपमा प्रयोग गर्नलाई चाहिँ नि हामीले दिन चाहन्नौँ। यहाँ कम्तीमा वीरगञ्जमा त्यस्ता ठाउँहरू पनि छ जुन चाहिँ नि हामीले चाहिँ धार्मिक पर्यटनको स्थलको रूपमा विकसित गरेका छौँ। हामीले 4-5 वटा डिपिआर बनाएर तयार गरेका छौँ र यसै उसमा अब पैसा भए पनि नभए पनि स्रोत खोजेर हामीहरूले चाहिँ वीरगञ्जलाई चाहिँ आधुनिक एउटा नयाँ 11 बिघा जमिनमा चाहिँ ट्रान्सपोर्ट नगरी बनाउन लागिरहेका छौँ। त्यो काम चाँडै यही आर्थिक वर्षसम्म पुरा सुरुवात हुन्छ, शिलान्यास हुन्छ। त्यति मात्र होइन, नेपालको 135 वर्ष पुरानो एकमात्र नरसिंह भगवानको मन्दिर छ, त्यसलाई चाहिँ हामीले पुरातात्विक विभागसँग उ गरेर चाहिँ बनाउँदैछौँ। 50 करोडको त्यसको डिपिआर बनिसकेको छ। र तपाईँलाई निवेदन गरौँ, 29 बिघामा हामीले एउटा ताल बनाउँदैछौँ, अत्याधुनिक ताल र रिसोर्ट सहितको, हैन। र वीरगञ्जको घण्टाघरमा जुन हाम्रो चाहिँ जमिन छ अगाडि यातायात संस्थानको, त्यहाँ हामीले चाहिँ हरियाली पार्क बनाउन गइरहेको छौँ। यो तपाईँले चाहिँ सुरुवात भएको यसै आर्थिक वर्षमा देख्नुहुन्छ। र हामीहरूले चाहिँ नि बजेट नभए पनि त्यसलाई कसरी कार्यान्वयन गर्ने कुरोमा हामीहरूको सम्पूर्ण महानगरपालिका परिवारको सल्लाह भइसकेको छ र यसलाई चाहिँ नि कार्यान्वयन पक्षमा हामीहरू अगाडि बढ्न लागिरहेको कुरो यहाँलाई निवेदन गर्न चाहन्छु।
त्यसो भए अहिले वीरगञ्जमा एउटा विषयवस्तु चर्चामा छ, सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई पनि आज वीरगञ्ज ल्याइँदैछ। सहकारी ठगी प्रकरणमा वीरगञ्ज कुन अवस्थामा छ आज?
हैन, छ यो सानो पाइला पनि सायद त्यही जीबी राईजीकै उसमा अन्तर्गत पर्छ र म हजुर।
सानो पाइला जीबी राईकै हो, रवि लामिछानेलाई आज यहाँ ल्याइँदैछ।
अब एउटा कुरो के छ भने आज सबभन्दा पहिले चाहिँ नि सहकारीमा चाहिँ वीरगञ्ज महानगरपालिका, यहाँ तपाईँलाई जानकारी नहोला, आज त्यसैको प्रतिफल हो सायद म चाहिँ बहुत ज्यादा अलि विवादमा पनि मलाई पार्नुको कारण म तपाईँलाई खुलस्त गरी भन्न चाहन्छु, हैन।
आज खुलस्त भएर भन्नुहोस् त, तपाईँलाई किन विवादमा पारे?
सबभन्दा पहिले सानो पाइलामा जीबी राईलाई मेरो चेम्बर तल भएको बेलामा यहीँ बोलाएर मैले राखेर उहाँलाई चाहिँ निकल्न नदिएर उहाँसँग माइनेट बुकमा साइन गराएर, त्यो माइनेट बुक पनि छ मसँग, वीरगञ्जको जनताको 130 करोड रुपियाँ ऊ भएकोले म कहाँ ऊ परेपछि मैले उहाँलाई चाहिँ होइन तिर्नुपर्छ भनेर उहाँसँग गरेपछि लिखित प्रतिबद्धता माइनेट बुकमा गराइसकेपछि उहाँहरूले जुन समय लिनुभयो त्यो समय अनुसार उहाँहरूले केही काम गर्नु भएन। त्यसपछि मैले सम्पूर्ण फाइल तानेर सूचना जुन कानुन अनुसार जुन कार्य छ सबै गरे। पत्रिकामा तपाईँको उसलाई चाहिँ कालो सूचीमा किन नराख्ने सबै गर्ने भने सबै काम गरिसकेपछि हामीहरूले सबभन्दा पहिले चाहिँ नि सीबीआईमा हामीहरूले चाहिँ तपाईँको चाहिँ नि मुद्दा दर्ता गरायौँ। त्यसपछि भूमि सुधार व्यवस्था विभागमा चाहिँ उहाँको नाममा जति थियो सम्पत्ति रोक्का गरायौँ। नेपाल राष्ट्र ब्याङ्कबाटको मार्फतबाट हामीले पत्र दियौँ, उहाँहरूको खाता रोक्का गराइदियौँ, हैन। सुरुवात हामीहरूले गरेका हौँ। हामीहरूले गरेको देखिसकेपछि पोखराको जनता अलि जागरुक थिए, उहाँहरू अदालतको मार्फतबाट जानुभयो र त्यो काम अलि चाँडो भयो।
सुरुवात तपाईँले गरेको सहकारी ठगी प्रकरणमा जीबी राईलाई समातेर केरकार गर्ने तपाईँ हो पहिलो
एकदम एकदम तपाईँ एकदम मसँग माइनेट बुक छ, डेट हेर्नुहोस्, जीबी राईजीको साइन छ त्यसमा, हस्ताक्षर छ, हैन।
अनि कमिटमेन्ट गर्नुभएको छ पैसा फिर्ता गर्छु भनेर तपाईँसँग,
उहाँसँग कमेन्टमेन्ट गर्नुभयो, तर कमेन्टमेन्ट गर्नुभए अनुसार काम नगरेपछि चाहिँ हामीले त्यसलाई चाहिँ नि हामीले सबै कुरो उजागर गरिदियौँ। आज यस्तो पनि दुर्भाग्य हुन्छ, जो व्यक्तिको नागरिकतामा कपाली कागजमा लोन दिन्छ त्यो सबै कुरो हामीले चाहिँ छानबिनमा क्रममा धेरै भेटायौँ। मान्छे चाहिँ चितवनको, पछि फोन गरेर यो को हो भन्दा त्यहाँको रेस्टुरेन्टमा काम गर्ने एउटा मान्छे, उसको नाममा ऋण भयो, तपाईँले त ऋण लिनु छैन, उसलाई थाहा नै छैन, कसरी भएछ यो सब काम। आज त्यही काम गरेको नतिजा हो वीरगञ्जमा विभिन्न तपाईँले देख्नुभयो मेरो विरुद्धमा नारा जुलुस, त्यसैको एउटा पाटो थियो है, हैन।
तर त्यसमा तपाईँ सफल हुनुभयो नि त।
जे होस् न राज्यले गरेको चाल छ, हैन।
सहकारी ठगी प्रकरणमा धेरै मान्छेलाई अनुसन्धान गरिरहेको छ।
अब चाहिँ गरिरहेको छ। एउटै कुरो के छ भने कम्तीमा चाहिँ जसले गल्ती गर्छ त्यसले त्यो सजायको भागी हुन्छ, मेरो त्यो मान्यता त्यो रहेको छ,
अब तपाईँको रवि लामिछानेसँगको सम्बन्ध पनि जोडियो नि त विगतमा गृहमन्त्री हुँदाखेरि, वास्तविकता के हो तपाईँसँगको सम्बन्ध?
हैन। रवि लामिछानेजीसँग त हैन, उहाँ गृहमन्त्री हुँदा
दीपक बोराको नाम पनि तपाईँसँग जोडे मान्छेले, रविजीको पिए।
को दीपक बोरा, हैन, उहाँसँग त खै के हो मलाई त केही पनि थाहा छैन, मैले त्यस्तो सुनेको पनि छैन। रविजीसँग मेरो राम्रै हो, हैन। मेरो चाहिँ अफिसियल कामले चाहिँ नि मेरो आफ्नो व्यक्तिगत कामले पनि उहाँसँग भेट गरेको एकचोटि। अब दीपक बोराजीसँग केले के भन्यो, अब मिडियाले लेखिदियो भन्दैमा मिडिया त अब मिडियालाईसँग म सक्दा पनि सक्दिनँ, हैन। मिडियाले लेख्यो भन्दैमा सत्यता त हुँदैन होला। दीपक बोराजी भनेर मलाई त्यो थाहा पनि छैन, उहाँको पियो भनेर अहिले तपाईँकै मुखबाट सुन्दैछु, हैन। उहाँसँग सायद कुरा पनि भएको छैन। अब कसैले लेखिदिन्छ भने त्यो कुरोमा उहाँहरू पर्नुहुन्छ भने मलाई भन्नु केही पनि छैन।
त्यसो भए रवि लामिछाने तपाईँको व्यक्तिगत सम्बन्ध चाहिँ राम्रो हो, गृहमन्त्री तपाईँले भेटे हो।
व्यक्ति भेट्यो, उहाँको मन्त्रालयमा गएर मैले भेट्या हो, हैन। उहाँसँग मेरो चाहिँ त्यस्तो केही पनि छैन। मलाई त पछि थाहा लाग्यो कि मतलब चाहिँ नि यसरी रवि लामिछानेजीको जीबी राईजीसँग ऊ छ, मलाई त्यो कुरो पनि थाहा थिएन। मलाई त पछि यो न्युजहरूमा पढेँ संसदीय छानबिनमा, म त सबै कुरो जीबी राई नै हो भनेर सोचिरहेको थिएँ। मलाई जनता
रवि लामिछाने मुछिन्छ भने तपाईँलाई थाहा थिएन सहकारी ठगी प्रकरणमा।
थाहा थिएन, मलाई थाहा थिएन।
सत्यता यही हो।
तपाईँ छक्क पर्नु उहाँको नाम आएछ।
म वास्तवमा छक्क परेँ। मलाई त यहाँ चाहिँ जीबी राईको नाममा किटानी उदिएको थियो, जनताहरूले निवेदन दिएका थिए हैन। त्यो अनुरूप हामीहरू गर्यो। हामीले त जीबी राईजीलाई यहाँ ल्याउन कति फकाइ फुकाइकन ल्याइकन त्यो माइनेट गरेको थियौँ। यहाँ आइसके चाहिँ होइन तपाईँले चाहिँ एउटा निकास दिन्छु भनेर भनेपछि उहाँले चाहिँ यो सब काम उहाँसँग गराएका थियौँ र हामीहरूले नै पहिलो मुद्दा हामीले नै सीबीआईमा हामीले जम्मा दर्ता गराएका थियौँ।
सीबीआईमा पहिलो मुद्दा वीरगञ्ज महानगरपालिकाले दर्ता गरायो जीबी राईको विरुद्ध।
वीरगञ्ज हजुर।
त्यसो भए रवि लामिछाने यो प्रकरणमा मुछिरहनु भएको छ होइन, बयान त जारी छ, अहिले वीरगञ्जमा हुनुहुन्छ, तपाईँलाई के लाग्छ?
होइन एउटै कुरा चाहिँ अब होइन मैले यो कमी कमजोरी भन्दा पनि होइन मैले एउटै कुरो के जान्दछु भने चाहिँ मैले एउटै कुरो जाने, म कानुनी राज्य मान्ने व्यक्ति, कसैले गल्ती गर्छ भने सजायको भागी हुन्छ र कसैलाई जबरजस्ती फसाउनु पनि हुँदैन, मेरो मान्यता त्यो रहेको छ होइन। अगर उहाँको संलग्नता छ भने कानुनले हेर्छ, संलग्नता छैन भने निष्पक्ष ढङ्गले कानुनले हेर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ। मेरो भनाइ त्यति नै छ।
त्यसो भए जाँदा तपाईँको सबै पोलिटिकल पार्टीसँग राम्रो सम्बन्ध छ?
होइन, राम्रो नभए सबैसँग हाम्रो मेरो राम्रो छ। अब कुनै व्यक्तिलाई मैले चित्त बुझाउन सक्दिनँ, व्यक्ति कुनै मेरो पछाडि
तपाईँको राम्रो भएन है।
अब उपेन्द्रजीसँग पनि धेरै लामो कुरो छ होइन। अब चाहिँ उपेन्द्रजीसँग पनि राम्रै हो मेरो, तर एउटै कुरो म प्रदेशमा मेरो सरकार हुँदा हुँदै वीरगञ्जलाई अलि नहेरिनुमा मलाई चित्त दुखाइयो। म पनि त उहाँको पार्टीको मेयर थिएँ नि त।
तर के गर्ने, तपाईँ अहिले प्रदीप यादवको पार्टी
अब प्रदीप यादवको पार्टीमा होइन, अशोक राईजीको पार्टीमा आएका छौँ। अध्यक्ष हाम्रो अशोक राईजी हुनुहुन्छ।
होइन त प्रदीप यादव हो नि।
अब त्यो भन्नलाई त सुन्नुहोस् न, आज धेरै कुरो नगरे पनि तपाईँलाई पनि त मेरो विषयमा आरोप त प्रत्यारोप त लगाइरह त्यो लागिरहन्छन्। काम गर्ने मान्छेलाई नि आरोप प्रत्यारोप लाग्छन्। गर्नुभयो, उहाँले चाहिँ नि हिम्मत गर्नुभयो होइन, गुलामीको जन्जिर तोडेर अगाडि बढौँ भने चाहिँ हिम्मत गर्नुभयो।
मधेस बेस पोलिटिकल पार्टी एक हुन सक्छन्?
हुनुपर्छ, होइन, हुनुपर्छ, हुनुपर्छ, एकदम हुनुपर्छ।
नेता हो मधेसको हुनुपर्छ, मिसन चौरासीमा ठाकुर, उपेन्द्र यादव, सीके राउत, अशोक राई मिल्न सक्छन्?
र एकदम मिसन चौरासी अब म त उपेन्द्रजीको त कुरा गर्दिनँ, अरू अरू जति छौँ हामीहरू सबैजना एक हुनुपर्छ। चाँडै सायद तपाईँलाई यो विषयमा पनि न्युज सुन्न पाइन्छ होला, चाँडै नै।
चाँडै उपेन्द्र यादव बाहेक अरू सबै एक हुन सक्छन्, त्यसको तयारीमा
एकदम सक्छन्। कम्तीमा कार्यगत एकता पनि चाँडै नै हुन्छ। यो कुरो तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु।
Thank you so much Rajman Singh, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ
राम्रो काम गर्नुहोस्, सफल मेयर बन्नुहोस्।
धन्यवाद छ।
हस्त, नमस्कार।
नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.